Hello guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा। आजको भिडियोमा हेरौँ के के सिन हुन्छ। र दिदीहरू नङ काट्दै हुन्छ, यता खेसारीको साग केलाउँदै हुन्छ भिडियो हाल्नलाई।
त्यही त। मेरो अनुहारमा
यहाँ हाम्रो आमै पनि यहाँ व्यस्त हुनुहुन्छ।
बिडिया खेसारी सागको बिडिया, कालो दाल चट्ट भिजाएर पिसेर हालेर।
आमै यता हेर्नु न, भरे टिभीमा आउनुहुन्छ अनि।
हेर्दैन।
हेर्छ त टिभीमा, होइन?
अनि यत्रो यत्रो बिडिया हामी बनाएर तरकारी खान्छु।
यहाँ हाम्रो काका घर जानलाई उहाँ प्याज काट्दै हुन्छ।
हामी चाहिँ मजाले खेसारी साग पकाइरहेछौँ।
खाँदा मिठो हुन्छ। तपाईँहरूले जानु भने बनाउनु होला, हामी सिकाइदिन्छु।
अगाडि सुरु बोल्दै
कालो दाल ल्याउनु होला, कालो दाललाई भिजाउनु होला, मजाले पखालेर सेतो पार्नु होला, अनि मिक्सरमा घरर पार्नु होला, अनि भट्ट निकाल्नु होला।
मजाले त्यसलाई बोक्रा फाल्नु, बोक्रा फालेर
सुकेपछि अनि यसरी बनाउनु होला, यसरी चोबी चोबी बनाउनु होला, अनि यसरी राख्नु होला, अनि घाममा सुकाउनु होला। अनि के अरे पानी पर्ने जाडो लागे जस्तो भएको बेलामा चाहिँ चट्ट पकाएर खप्लक खप्लक खाने हो है गाइस।
पिसेर पनि खानु होला।
मिठो हुन्छ, मिठो स्वादिलो हुन्छ। तर
मासुभन्दा मिठो हुन्छ।
हाम्रो काकालाई त के छ, खालि मासु मासु खान ध्यान छ।
बोल्यो सुलु दिदी, बोल्यो सुलु दिदी बोल्यो।
के खानुहुन्छ?
बिहानै मासु बेलुकै मासु।
साह्रो।
यहाँ आइज, यहाँ आइज। अमिलो छ अनि पात जस्तो गनाउँदैछ। गाइस यहाँ हेरौँ न, आज यति ढिलो भयो कि यो मेसिनले दिमाग खराब बनाइदियो। माल बनाउँदै थियो, कटिङ गर्ने बेलामा बेल्टै टुटिहाल्यो यसको। यो बेल्ट अर्को बेल्ट सेट गरेको भएन, फेरि 2 इन्ची मेसिन दुलो पारेर यता सारेर अनि सेट गर्नु पर्यो। जब छिटो गर्ने बेला आउँछ त्यतिखेर नै काम बिग्रिन्छ, दिमाग खराब नहोस्। यहाँ मेरो छोरोहरू के गर्दैछ, के गरेको त्यहाँ फोहोरमा? 8:30 बजिसक्यो, अब यो माल पाक्दै 9:30 बज्छ, कतिखेर बजार जानु, कतिखेर खाना खानु, यस्तै छ जिन्दगी। आज मेरो अर्को थर्ड टर्म इक्जामको रिजल्ट हो, त्यही भएर आज छुट्टी दिएको छ। यहाँ दुइटै, एउटा यता व्यस्त छ, एउटा यता व्यस्त छ। रिजल्ट चाहिँ के आउने हो थाहा छैन। कस्तो गरेको रिजल्ट?
हजुर, राम्रो।
इक्जाम कस्तो गरेछ?
त्यस्तो मार्क्स।
पास हुन्छस् कि फेल हुन्छस्?
5 5।
हँ? अब भरे 10 बजीदेखि 2 बजीसम्म छ। अब भ्याउँछ कि भ्याउँदैन जानलाई पनि थाहा छैन।
किन नदिएको?
अब अहिले माल पाक्दैछ, भर्खर 9 बज्यो, 9:30 बजेभित्र माल पाक्छ। फेरि अब नास्ता खान पाइँदैन, अब नास्ता र भात एकैचोटि खाने गाइज।
ए, हेर्नु छिटो रिजल्ट।
अनि खाना खाएर बजार गएर फेरि आएर
11 बज्यो। 2 बजेदेखि 11।
यहाँ मेरो बुढीलाई आज के के बनाएको रहेछिन्। बन्दाको तरकारी रहेछ, यता दाल। अब म चाहिँ ससेज तारिदिनु रे। अब यहाँ ससेज तार्न आँट्दैछु गाइज।
अहिले
पुरा परब भइसकेको छ।
खा ले।
जान्छ अहिले ल्याइदिएको छ दोस्तलाई क्रिम रोल। अब यहाँ मेरो कन्ती तातिँदैछ।
गाइस, फाइनली हाम्रो यहाँ सोसेज पनि रेडी हुँदैछ। अब हामी खाना खान्छौँ। खोइ क्रिम रोल, क्रिम रोल खोइ? अँ, त्यसलाई के भन्छ? क्रिम रोल त अनि क्रिम क्रिम खाएर अनि खोस्टा चाहिँ दादालाई।
घरको खोकरमा।
क्रिम क्रिम खाएछ, खोस्टा चाहिँ दाइलाई ल्याएर दिँदैछ। यो कम त लाग्छ यो। राइसक्यो। अब कान्छा छोरोको रिजल्ट डिस्टेसन छ, ठुलो छोरोको चाहिँ फेल छ एउटा विषयमा। अब म काइरबलाई प्र्याङ्क गर्छु। काइरब, अनि कसरी कसरी गराइदिस् त नि?
कसरी थर्ड हो।
फेल। ल हिँड त, घर हिँड त, घर हिँड।
अब गाइस मैं आखिरी बार और उनके सामने जाता हूँ, वरना मैं सो जाऊंगा।
के पर्सेन्टेज हेर्नु पहिला।
लाइव स्ट्रीम भी एंड एक आध और मैच खेलेंगे फिर, मतलब यही मौका है हमारे पास, इसमें जो हो सकता है
कति छ त्यहाँ?
ए।
करना पड़ेगा, वरना खत्म है अपना खेल। वैसे खत्म तो हो गया है तीन तीन बार, देखते हैं चौथी बार में क्या होता है। गाइस होता रहता है यार, क्या बोलूं, ये होता रहता है ऐसे बड़े बड़े मैचेस में छोटी छोटी बातें।
फर्स्ट डिभिजन भएको छ, पास पुरै फर्स्ट डिभिजन।
फर्स्ट हो।
अँ।
3 2 1 गाइस इस बार
क्लास।
झुट भन्नु भएको थियो।
ए
हेर्नु त आफै हेर्नु।
यहीं पर, मतलब यहीं वो आइलैंड पर, क्योंकि मेरा टीममेट बोल रहा है कि भाई यहाँ पर उतरो।
तँलाई प्र्याङ्क गरेको त। यो फेल छ यहाँ, पास पास पनि छैन, फेल छ यो चाहिँ।
देखते हैं उनका स्क्वाड आता है या फिर नहीं आता।
पढ्छ त्यस्तै।
रोल नम्बर 2 छ यहाँ।
First first.
ऊपर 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 भाई बोल दिया क्या मैंने?
अब यहाँ पढ्न खालि ड्याडी।
हाँ, हम लोग नीचे उतर रहे हैं दोस्तों, और एक लड़की हमारे
यो भनेको नि यो क्लास पोजिसन भनेको यो
क्लासमा सबभन्दा फर्स्ट छस् त, एक नम्बरमा।
वो है, तो मैं
अस्तिको
पोजिसनमा
साथ में टीम कर लेता हूँ और हम लोग सबको दूंगा।
प्रेजेन्ट 57। 3 दिन एब्सेन्ट भएको एब्सेन्ट भएको 60, 3 दिन एब्सेन्ट भएको थियो।
लेकिन तब मुझे कोई है क्या रिवाइव देने के लिए?
60मा 57।
अनि 3 दिन एब्सेन्ट छ।
किसी के पास हाथ नहीं है, मतलब बटन नहीं है रिवाइव देने का।
ठिकै छ। ठिकै छ अरू?
दे दो।
मम्मीले भन्नुहुन्छ म फर्स्टलाई।
सब प्लस ए प्लस मात्रै छ तेरो।
हो रहा है, समझ में नहीं आ रहा।
सबैमा। मम चुप। जिस्काउनु भएको।
तँलाई प्र्याङ्क गरेको। सो गाइस, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियोमा नेक्स्ट भिडियोमा तबसम्मको लागि good bye, see you next.